विशेष परिस्थितिमा म तेज रोक्का, Freedom for All Nepal, साथै सारा मिसनरी चर्चको तर्फबाट यहाँनिर यसरी हाम्रो फ्रिडम फर अल नेपालको अध्यक्ष डाक्टर सुन्दर थापा, जसलाई यो परिस्थितिमा निकै नै सान्त्वनाको आवश्यकता छ, यसै क्रममा यो एउटा संवेदना व्यक्त गर्ने जो एउटा अवसर मलाई पनि मिलेको छ, म हृदयदेखि नै कृतज्ञ छु। र साथै डाक्टर सरिता थापा मैले झन्डै झन्डै 1985तिर सर्लाही जिल्लामा भेट्ने मौका पाएको हुँ। त्यति बेला उहाँकै त्यो फुर्तिलो शरीर, त्यो एउटा सधैँ उहाँको एउटा मुस्कुराहटले सबै मानिसहरूलाई उत्साह दिने क्रममा म त्यति बेला एउटा आमा गुमाएको पीडामा एउटा बाल आश्रममा बसिरहेको एउटा बालकको लागि उहाँ एउटा प्रेरणाको स्रोत बन्नुभयो। त्यसैबाट यहाँसम्म आज यो उहाँले नै सेवा गरिरहेको यो पुलपिटमा मैले पनि उभिएर उहाँलाई सम्झने जो मौका पाएको छु, म हृदयदेखि नै उहाँप्रति मेरो कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथसाथै उहाँ एउटा यस्तो नारी, सायद उहाँले यो पुलपिटभन्दा बाहिर अझै बढी पहिला नै जानुभएको भए यो देशमा अरू धेरैले सम्झने एउटा अवसर पनि उहाँमा त्यो क्षमता थियो। तर उहाँले स्वर्ग र पृथ्वीका मालिक परमप्रभु परमेश्वरको जुन प्रकारले आफ्नो जीवन समर्पित गरेर सेवा गर्ने जुन अठोट गर्नुभयो, त्यसले पनि उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चहरूमा थुप्रै ठाउँमा उहाँभित्र भएका मानवप्रतिको कल्याण र मानव जातिको हित र खास गरेर बालबालिकाहरू र साथ खास गरेर दिदीबहिनी महिलाहरूको लागि उहाँले जुन तरिकाबाट आफ्नो जीवन समर्पित गर्नुभयो, म आफै पनि उहाँ सँगसँगै अमेरिकन एम्बेसीको राउन्ड टेबलमा एउटा बृहत प्रकारको छलफलको टेबलमा म आफै पनि उहाँ सँगसँगै बस्ने मौका र विभिन्न यो समसामयिक विषयहरूमा एउटा बहस गर्ने मौका पनि मिलेको थियो। र उहाँ यो फ्रिडम फर अल नेपालको एउटा आजीवन सदस्य पनि हुनुहुन्छ र वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ र उहाँ स्वयं पनि मानव हितको लागि, मानव कल्याणको लागि सधैँ लागिराख्ने व्यक्तित्व भएको कारणले गर्दा र गएको 2 हप्ता अगाडि मैले पनि उहाँलाई उहाँकै बेडमा एउटा संयुक्त इसाई गोठालो सङ्गतिको टिमको तर्फबाट भेट्ने अवसर मिलेको थियो। उहाँको त्यस्तो अवस्थामा पनि उहाँ जुन प्रकारले मुस्कुराहट गर्दै हामीलाई हातहरू हल्लाएर एउटा इन्करेज गरिराख्नु भएको थियो, त्यो हाम्रो लागि एउटा प्रेरणाको स्रोत हो। र यसै सन्दर्भमा धर्मी जनहरू हिँड्ने मार्गहरू जसले चाहिँ शान्तिमा प्रवेश गर्दछन् र जसको मृत्यु चाहिँ मृत्यु होइन तर एउटा विश्राम हो, मैले भन्ने गरेको छु। हुन त यहाँ यति बेला हामी सबैको आँखामा आँसु छ, स्वाभाविक हो, हाम्रो हृदयमा चोट लाग्छ। तर मैले गएको एक हप्ता अगाडि मात्रै एउटा फ्युनरल सर्भिसमा भनेको थिएँ, हुन त म आफैलाई पनि अहिले आँसु आइराखेको छ, र पनि म के भन्न चाहन्छु भने हामीले अब यो आँसुलाई आनन्दमा बदल्नै पर्छ। किन भन्दा यदि हामी रुई नै राख्यौँ भने चाहिँ हामीले के भनिरहेका हुन्छौँ भने अहिले पनि डाक्टर सरिता थापा चाहिँ बेडमै भइरहेको हुन्थ्यो, त्यही खालको सलान पानीहरू लिइरहेको भए हुन्थ्यो, त्यही खालको पीडा भइरहेको भए हुन्थ्यो, उहाँको श्रीमान घरबाट ननिस्केर उहाँलाई नै रुँगिरहेको भए हुन्थ्यो भन्ने खालको म्यासेज जान सक्छ। त्यसले गर्दा अब हामीले के बुझ्नु पर्यो भने उहाँ धर्मीजन हो, उहाँले मुक्तिदातालाई चिन्नु भएको छ, उहाँले मानवको हित आफ्नो जीवनकालभरि पर्याप्त मात्रामा गर्नुभएको छ र अब उहाँलाई परमेश्वरले आफ्नो उद्देश्य पुरा भएकोले आफ्नो शान्तिको ठाउँमा लानुभएको छ र जसले उहाँको मार्ग पछ्याउँछन् फेरि पनि हामी उहाँलाई भेट्ने नै छौँ। र त्यसैले गर्दा अब हामीलाई आनन्दमा बदलेर उहाँले विश्राम लिनुभएकोमा हामी खुसी हुनुपर्छ भन्ने र कुरा राख्दै उहाँको परिवार, उहाँको छोराछोरी, उहाँको आफन्त, आशिष मण्डली परिवार सबैलाई म मेरो आफ्नो तर्फबाट, फ्रिडम फर अल नेपालको तर्फबाट र सारा मिसनरी चर्च परिषदको तर्फबाट पनि यो संवेदना व्यक्त गर्दै आफ्नो भनाइ यहाँ राख्छु। धन्यवाद। जय मसीह।